यहाँ कोहलपुर नगरपालिकाको 11औं स्थापना दिवसमा मलाई पनि यहाँ बोलाएर तपाईहरुसँग भेटघाट गर्ने र केही कुरा राख्ने चाहिँ अवसर प्रदान गर्नुभएकोमा म कोहलपुर नगरपालिकाका चाहिँ आयोजकजीहरू, प्रमुखजी, उपप्रमुखजी लगायत सम्पूर्ण कोहलपुर नगरपालिकालाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा, 11औं चाहिँ स्थापना दिवसको अवसरमा म सम्पूर्ण यहाँका नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा यहाँ राख्नुपर्छ जस्तो लाग्दैन, किन भन्दा मभन्दा अगाडि राख्ने वक्ताहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ र हाम्रो उद्देश्य एउटै छ र समग्र बाँके र कोहलपुर नगरपालिकालाई चाहिँ कसरी चाहिँ हामीले समृद्ध कोहलपुर बनाउने र यहाँका विकासका पूर्वाधारहरू हामीले के कसरी चाहिँ हामीले केन्द्रित गर्ने र पश्चिम क्षेत्रकै चाहिँ यो कोहलपुर चाहिँ एउटा केन्द्रबिन्दु हो र कोहलपुर नगर क्षेत्रभित्र र यसको आसपासमा र हामीले देखेका विभिन्न चाहिँ सम्भावनाहरू पर्याप्त छन्। यो चाहिँ सम्भावनालाई हामीले राजनीतिक हिसाबले र अन्य यहाँको चाहिँ सम्पूर्ण चाहिँ नगरवासीको चाहिँ हिसाबले हामीले एक ठाउँमा चाहिँ एकबद्धता भयौँ भने पक्कै पनि यसलाई हामीले जसरी चाहिँ हामीले नामाकरण गरेका छौँ, कोहलपुर नगरपालिका भनेको पश्चिम क्षेत्रकै चाहिँ एउटा केन्द्रबिन्दु हो र हाम्रो आसपासमा जोडिएका ठुलो चाहिँ मात्रामा राष्ट्रिय निकुञ्ज छ, विभिन्न चाहिँ पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक पर्यटकीय क्षेत्रहरू छन्। यी कुराहरूलाई पनि हामीले कसरी चाहिँ यसलाई अवसरको रूपमा चाहिँ हामीले लिने र यसलाई के कसरी चाहिँ आयार्जन र उत्पादनको रूपमा चाहिँ हामीले अगाडि बढाउने, यो कुराहरूलाई चाहिँ हामीले राम्रो सूक्ष्म अध्ययन गरेर हामीले एकताबद्ध भएर चाहिँ हामीले यो ढङ्गले चाहिँ अगाडि बढाउन सक्यौँ भने पक्कै पनि चाहिँ हामीले समग्र बाँके र विशेष गरी कोहलपुरलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र अर्को कुरा मैले अलिकति थोरै कुरामा के राख्न चाहन्छु भने, चाहे हामी प्रतिपक्षी हौँ, चाहे हामी सत्तापक्षी हौँ, चाहे विभिन्न चाहिँ यो नगरमा चाहिँ बसोबास गर्ने, यो जिल्लामा बसोबास गर्ने हामी नागरिकको हिसाबले पनि समग्र यहाँको विकासको सन्दर्भमा हामी आफ्नो ठाउँमा हामी सबैको चाहिँ भूमिका चाहिँ रहनुपर्छ। आज केही चाहिँ निश्चित रूपमा तपाईँ आदरणीय जनसमुदायहरूले निर्वाचित गरेर गएका जनप्रतिनिधि मात्रै चाहिँ एउटा पात्रको रूपमा मात्रै अगाडि बढेर र कोसिस गरेर मात्रै यो क्षेत्र चाहिँ अगाडि बढ्न सक्दैन। तपाईँहरूको पनि हामीभन्दा बाहिर पनि धेरै ठुलो चाहिँ दक्ष जनशक्ति छ, तपाईँहरूसँग विभिन्न अनुभवहरू छन्। त्यो अनुभवहरूलाई पनि हामीले सेयरिङ गर्न सक्यौँ भने पक्कै पनि कोहलपुर नगरपालिकालाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। र आज हामीले यहाँ थुप्रै चाहिँ कार्यक्रमहरू हेऱ्यौँ र विभिन्न चाहिँ आफ्ना प्रतिभा कलाहरू हामीले देख्यौँ, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे अन्य चाहिँ सुशासन दिने क्षेत्रमा होस्। र यहाँ चाहिँ प्रस्तुत भएका कार्यक्रमहरूले साँच्चै सबैको मनलाई चाहिँ एउटा ढङ्गले केन्द्रित गरेको छ। र आज लास्टमा हामीले एउटा गोर्खा युनाइटेड पब्लिक स्कुलले चाहिँ प्रस्तुत गरेको जो राष्ट्र प्रेमले ओतप्रोत भएको जुन खालको चाहिँ हामीले त्यो कला प्रतिभा हामीले यहाँ प्रस्तुत भएको देख्न पायौँ। साँच्चीकै हाम्रो देश रह्यो भने हामी रहने हो र हामीले पहिलो कुरा यो देशप्रति चाहिँ हामी समर्पण भावका साथ चाहिँ हामीले यो देशलाई चाहिँ समृद्ध र सुखी चाहिँ जनता बनाउनुको निमित्त पनि हामीले एकअर्कामा चाहिँ एउटा माया भावका साथ, प्रेम भावका साथ, एकअर्कालाई चाहिँ सहयोगको भावका साथ अगाडि बढ्न सक्यौँ भने यो कोहलपुर नगरपालिकालाई चाहिँ अगाडि बढाउन सक्छौँ। र अहिले निरन्तर रूपमा कोहलपुर नगरपालिकाले गरेका केही गतिविधिहरू सकारात्मक छन्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे अन्य यहाँका विकासका क्षेत्रमा केही विकासका जगहरू बसाल्ने सन्दर्भमा होस्, यी कुराहरूले चाहिँ सकारात्मक सन्देश दिएको छ। र अझै म के जोड दिन चाहन्छु भने कोहलपुर नगरपालिकाका प्रमुख, उपप्रमुख र यहाँको चाहिँ कार्य समितिलाई आज केन्द्रीय चाहिँ सांसदहरू यहाँ उपस्थित हुनुहुन्छ, प्रदेशका सांसदहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई पनि कोहलपुरको चाहिँ विषयमा चाहिँ विकासका सन्दर्भमा अझै घनीभूत ढङ्गले उहाँहरूलाई केन्द्रित गरेर तपाईँहरूले यसलाई समन्वय सहकार्य र सह चाहिँ अस्तित्वका साथ चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। आज सम्भावनै सम्भावनाले चाहिँ भरिएको यो क्षेत्र छ। हामीले के कसरी यसलाई चाहिँ हामीले भोलिको चाहिँ सयौँ वर्षसम्म पनि हामीले चाहिँ बोकेका चाहिँ विकासका एजेन्डा, हामीले चाहिँ बनाएका चाहिँ संरचनाहरू पनि भोलि 100 वर्षपछिसम्म पनि यो कामकाजी रहोस् र आजको चाहिँ सरकारले गरेको कुराहरू पनि चाहिँ पचासौँ सयौँ वर्षसम्म पनि यिनी सान्दर्भिक रहेछन् भन्ने खालको चाहिँ एउटा खालको सन्देश देओस् भन्ने खालको अनुरोध पनि म गर्न चाहन्छु। र आज अब केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि क्रमिक रूपमा बजेट आउने चाहिँ पूर्व सन्ध्यामा हामी छौँ। यही जेठको चाहिँ 15 गते चाहिँ केन्द्रीय सरकारको बजेट आउँछ भने असारको 1 गते चाहिँ प्रदेश सरकारको चाहिँ बजेट आउँछ र त्यसपछि सायद स्थानीय सरकारको बजेट आउँछ। हामीले केन्द्रका पठाएका योजनाहरू के के सम्बोधन भए त्यो कुराहरू सम्बोधन भएका योजनाहरूलाई छोडेर प्रदेश सरकारले हामीले के कति गर्न सक्छौँ र प्रदेश सरकारबाट पनि छुटेका कुराहरू चाहिँ स्थानीय सरकारले तिनवटै सरकारको समन्वय र सहकार्यमा हामीले यो बजेटहरूलाई चाहिँ एउटा ढङ्गले चाहिँ विन्यास गर्न सक्यौँ भने हामीले यी विकासहरू चालेका उद्देश्य एजेन्डाहरूलाई चाहिँ सही ढङ्गले चाहिँ हामीले विकास चाहिँ अगाडि बढाउन सक्छौँ। र आज हामीले हेर्ने हो भने विकासका केही गतिहरू चाहिँ हिजैका चाहिँ परम्परागत विकासहरू छन्। किन भन्दा हिजो हामीले चाहिँ बाटो बनाउँदा हामीले नाली बिर्सिन्छौँ, नाली बिर्सिँदा हामीले खानेपानीको पाइपलाइनको चाहिँ जमिनलाई हामीले बिर्सिन्छौँ, त्यसपछि हामीले बिजुलीको पोलहरूलाई बिर्सिन्छौँ, पहिले सडक बनाउँछौँ, त्यसपछि नाली बनाउँछौँ, त्यसपछि फेरि त्यही सडकलाई हामीले खानेपानीको पाइप र चाहिँ बिजुलीको खम्बाको लागि हामीले खन्छौँ, त्यसपछि फेरि त्यो गरेको विकास धराशायी हुन्छ र हामीले फेरि अर्को ढङ्गले चाहिँ बजेटको अभाव हुन्छ, फेरि 1-2 वर्षमै त्यो क्रमिक रूपमा भएको गरेको विकास पनि फेरि हुन्छ र फेरि त्यही ठाउँमा पूर्ण रूपमा चाहिँ हामीले दोहोऱ्याएर बजेट हाल्नुपर्ने अवस्था हुन्छ। र भोलिको सबै सम्भावनालाई हेरेर हामीले बजेटहरू चाहिँ गर्दा चाहिँ राख्दा पनि हामीले सबै कुरालाई चाहिँ समेटेर हामीले त्यो खालको चाहिँ गर्न सक्यौँ भने हामीले बजेटलाई पनि सही ठाउँमा प्रयोग गर्न सक्छौँ र सही ढङ्गले हामीले सम्बोधन गर्न सक्छौँ। आज नेपालगञ्ज, कोहलपुर थुप्रै यो यहाँको मात्रै समस्या होइन, देशैभरिको समस्या हो। हामीले 5 वर्ष अगाडि बनाएका पुल वान वे छन्, फेरि 5 वर्षमै भत्काउनु पर्यो, फेरि टु वे बनाउनु पर्यो र अहिले हामीले फेरि चाहिँ टु वे बनाउँछौँ, फेरि हामीलाई चाहिँ 4 लेनको आवश्यकता हुन्छ। यो कुराहरू हामीले अहिलेबाट त्यो खालको चाहिँ राम्रोसँग इन्जिनियरिङ गऱ्यौँ भने पक्कै पनि हामीले 10-20 वर्षसम्म हामीले बनाएका संरचनाहरूले 50 वर्षसम्म काम गर्ने खालको त्यो खालको चाहिँ हामीले मापदण्ड हामीले बनाउनु पर्छ र त्यही ढङ्गले हामीले चाहिँ जनप्रतिनिधि, हामीले इन्जिनियरिङ सबै हिसाबले पनि त्यो खालको चाहिँ अवस्था सिर्जना नहुने गरी हामीले विकासका